नमस्कार दर्शकवृन्द, डीएसटीभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई म प्रवीण कौशिकको तर्फबाट न्यानो अभिवादन। दर्शकवृन्द, यसगरी दार्जिलिङ पहाड लगायत पश्चिम बङ्गाल राज्यभरि नै विधानसभा चुनावको माहौल तातिएर गएको छ, गर्मिएको छ। विशेष रूपले यसचोटि पश्चिम बङ्गालभरि नै 294वटा सिटहरूमा विधानसभाका आसनमा चुनाव लडिनेछ भने यसपालि राज्यको सरकारमा रहेको टिएमसी तृणमूल काङ्ग्रेस बनाम भारतीय जनता पार्टीको राज्य स्तरमा जोरदारको टक्कर हुने सम्भावना देखिँदैछ। र यसको साथमा हाम्रो क्षेत्रीय राजनीति छ र यहाँका क्षेत्रीय दलहरू छन्, जति पनि सत्तापक्ष साथमा विपक्षका जति पनि पार्टीका नेतृत्वहरू छन्, उहाँहरू पनि यसचोटिको चुनावको निम्ति यसपालिको चुनावमा दार्जिलिङ पहाडको तीनवटा आसन दार्जिलिङ, कालेबुङ अनि खरसाङमा आफ्नो जित सुनिश्चित गर्नका निम्ति हरेक दलका नेतृत्वहरू युद्ध स्तरमा कार्यमा लागिपरेका छन्। जन जन समक्ष गएर उहाँहरूले भोटको निम्ति आह्वान गर्ने कार्य पनि सुरु गरिसकेका छन्। यद्यपि आजपर्यन्त गोर्खा जनमुक्ति मोर्चा 1 साथै 2 विनय खेमा अनि विमल खेमा, साथमा यहाँको प्रमुख विपक्षी पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा क्रामाक्पा अब लगायत अन्य कुनै पनि पार्टीबाट अहिलेसम्म उम्मेद्वारको नामाङ्कन भर्ने कार्य पनि भएको छैन। केवल दार्जिलिङ पहाडबाट अखिल भारतीय गोर्खा लिगले मात्र एउटा यस्तो पार्टी हो जसले अगाडि नै तिनवटा आसनमा दार्जिलिङको तिनवटा, कालेबुङ, खरसाङ अनि दार्जिलिङको आसनमा आफ्नो उम्मेद्वार खडा गरिसकेका छन् भने बाँकी कुनै पनि राजनीतिक दलले दार्जिलिङबाट आफ्नो उम्मेद्वारको नाउँ घोषणा गरिसकेको स्थिति छैनन्। दर्शकवृन्द, हामी यहाँहरूलाई एउटा बात जनाउन चाहन्छौँ कि त्यो के भने जतिखेर जिटिए सञ्चालनमा थियो, 5 वर्षको जिटिएको कार्यकालमा विमल गुरुङको नेतृत्वमा उक्त कार्य सञ्चालन भएको थियो, जिटिएको कार्य सञ्चालन भएको थियो भने जसै 2017 सालमा गोर्खाल्यान्डका आन्दोलन छेडियो, त्यस पश्चात फेरि गएर विनय तामाङ अनि अनित थापाको नेतृत्वमा जुन राज्य सरकारसँग मिलेर जिटिए टु दार्जिलिङ पहाडमा पुनः अस्तित्वमा आयो, जुन राज्य सरकारसँग मिलेर जिटिए टु दार्जिलिङ पहाडमा पुनः अस्तित्वमा आयो, त्यस पश्चात उहाँहरूको एउटा नारा रहेको थियो कि अब उसो उनीहरू भावनाको मुद्दामा मात्र बेसी हाबी नबनेर दार्जिलिङ पहाडको बुनियादी विकासको निम्ति पनि उहाँहरूले कार्य गर्ने उहाँहरूले भन्नुभएको थियो। र विशेष रूपले दार्जिलिङ पहाडको आम नागरिकको समस्या, आम बुनियादी समस्याहरूको विषयमा अब उहाँले जिटिए टूको माध्यमबाट समग्र पहाडको विकास गर्ने उहाँले त्यस समय घोषणा पनि गरिसक्नु भएको थियो। गोर्खाल्यान्ड हाम्रो जन्मसिद्ध अधिकार हो र गोर्खाल्यान्डको निम्ति हामी अवश्य पनि लागि पर्नेछौँ। तर अब हामी गोर्खाल्यान्डको निम्ति हाम्रो समाजभित्र रहेको विद्वान व्यक्तिहरू, चिन्तन गर्ने, मनन गर्ने व्यक्तिहरूलाई यसको जिम्मा दिएर उनीहरू चाहिँ अब जिटिए टु सञ्चालन गरेर यसले पहाडको समग्र विकासमा जोड दिने उहाँहरूले घोषणा गर्नुभएको थियो। र त्यो 2017 साल पश्चात आज 2021 को समय लागिसकेको छ। लगभग जिटिए टु उहाँले आफ्नो हातमा लिएर यसलाई सञ्चालन गरेको पनि अब 2.5 वर्षको अवधि पार गरिसकेको छ। र यसै गरी अब फेरि पश्चिम बङ्गालभरि नै चुनावको माहौल तयारी भइरहेको छ। र विशेष रूपले हामी डिएसटिभीको परिवारले जुन विनय खेमाको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा 2 को तर्फबाट नारा दिएको थियो कि दार्जिलिङको समग्र विकास गर्छु भन्ने जुन उहाँहरूको घोषणा थियो जिटिए टु चलाए पश्चात, र अब जिटिए टु चलाएको पनि उहाँको लगभग साढे सालको अवधि भइसकेको छ। र यस 2.5 सालको अवधिमा विनय खेमाको नेतृत्वमा जिटिए टु सञ्चालनमा रहेको समयमा कस्ता प्रकारको उहाँले विकासको पूर्वाधारहरू हाम्रो क्षेत्रमा खडा गरे, यसको निम्ति हामीले आज शुभारम्भमा सुरुवाती पलमा सबैभन्दा छेउै समष्टि, दार्जिलिङको सबैभन्दा छेउको समष्टि रङ्बुल धोत्रे रम्बुक समष्टिमा गएर यसको त्यहाँको विकासको कुराहरू अवलोकन गर्ने एउटा सानो प्रयास गऱ्यौँ। र हामीले त्यहाँबाट के कस्ता प्रकारको विकासहरू जिटिए टु गठन भएपछि विनय तामाङ अनि अनित थापाको नेतृत्वमा भएको रहेछ भन्ने त्यहाँ गएर हामीले ग्राउन्ड जिरोबाट गएर यस रिपोर्ट सङ्कलन गरेर ल्याएका छौँ। र यस रिपोर्ट हामी तमाम अन्य जग्गाहरूमा पनि गएर पनि गर्नेछौँ। र सुरुमा भने हामीले यसको सुरुवात रङ्बुल धोत्रे रम्बुक समष्टिबाट गरेको छौँ। र आउनुहोस् हामी तपाईँहरू समक्ष सिधै रङ्बुल रम्बुक धोत्रे समष्टिमा त्यहाँ के कस्ता प्रकारका विकासको पहलहरू जिटिए टूको माध्यमबाट हुन गएको छ, त्यसको सम्पूर्ण संरचनाहरू तपाईँलाई हाम्रोमा च्यानलको माध्यमबाट देखाउने प्रयास गर्नेछौँ।
नयाँ सोच नयाँ विचारको नाराको साथ विगत 2017 सालदेखि जिटिए टु कार्यभार सम्हालेर आइरहेका विनय खेमाले अब उसो पहाडमा विकासको घडेरी निर्माण गर्ने भन्दै समग्र पहाडका विकास जिटिए टु को माध्यमबाट गर्ने जुन घोषणा गरेका थिए, आज उनै घोषणा कार्यको रूपमा परिणत भएको छ या छैन, यसको वास्तविकतालाई आंकलन गर्न डीएसटीभी टोली दार्जिलिङको निकट रहेको रङ्बुल धोत्रे समष्टिमा पुगेका थिए, जसमा धेरै समयसम्म जर्जर अवस्थामा रहेको रङ्बुल उच्चतर विद्यालय जिटिए टु सञ्चालनमा आएपछि भव्य रूपमा निर्माण भएको पाठशाला पक्षबाट बताएका छन्।
साथमा रङ्बुल राष्ट्रिय राजमार्ग 55 देखि तलतिर अवस्थित धोत्रे कलेज भेल्ली बालासनसम्म पुग्ने लगभग 8-9 किलोमिटरको वाहन गुड्ने सडक जो धेरै कालसम्म जर्जर अवस्थामा रहेको थियो भने हाल उक्त सडकको निर्माण पनि सुव्यवस्थित तरिकाले जिटीए टु को रेखदेखमा हुन सकेको साथमा धेरैवटा सुव्यवस्थित कम्युनिटी हलहरूको पनि निर्माण गरेर यस समष्टिको जनताहरूको निम्ति जिटीए टु गठन पश्चात विकास सन्तोषजनक रूपमा भइरहेको स्थानीय बासिन्दाहरूको भनाइरहेको छ।
रहेको छौँ आज रङ्गुल राष्ट्रिय राजमार्ग 55 देखि ओह्रालोको जुन लगभग 5-6 किलोमिटरको जुन बाटो थियो र यो बाटो विगतको दिनमा धेरै यसको जर्जर अवस्था थियो र केही समय अगाडि मात्र जिटीए टु को गठन पश्चात यस कार्य निर्माण हुने जुन पहल चलेको थियो र लगभग यो कार्यको अन्ततिर छ। र विशेष रूपले हामीले यो जुन बाटो थियो रङ्गुल राष्ट्रिय राजमार्ग 55 देखि ओह्रालोको र यो कस्तो प्रकारले बनिएको छ, यसको हामीले ग्राउन्ड जिरो जहाँसम्म जहाँ यसको अन्त जहाँदेखि सुरु छ र जहाँसम्म अन्त छ यहाँदेखि हामीले सुरु गरेर ल्याएको छौँ। र विशेष रूपले अहिले हामी यस मध्य भागमा आएका छौँ, जुन कार्य चलिरहेको छ यो मध्य भागमा छ। हामी अहिले ठिक कलेज भेलीमा आइपुगेको छौँ र तपाईँलाई हामीले विविध रूपमा मिलिङ चियाबारीको बासिन्दाहरूको पनि तपाईँहरूलाई यस बाटो सम्बन्धी उहाँहरूको प्रतिक्रिया तपाईँहरू समक्ष राख्यौँ। र अहिले हामी यहाँनिर धोत्रे कलेज भेलीको बासिन्दाहरू यहाँ हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ यहाँनिर रोडको साइडमा र उहाँ समक्ष पनि हामी यस बाटोबारे जायजा लिने प्रयास गर्नेछौँ कि उहाँ यस बाटो कस्तो प्रकारले निर्माण भएको छ। र तपाईँको नाम?
म विकास प्रधान।
यो जुन बाटो निर्माण भइरहेको छ यो कस्तो प्रकारको तपाईँलाई?
एकदमै यसपालि एकदमै राम्रो भएको छ बाटो हो, त्यस्तो केही पनि भएको छैन अहिलेसम्म त, अब राम्रै गरिरहेको छ बाटो।
हजुर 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 हजुर। जस्तो प्रकारले यसको जुन एउटा मेटेरियल जुन किनकि योभन्दा पहिला जस्तो प्रकारको बाटोहरू बनिन्थ्यो है, त्यति बेला एउटा आरोप लाग्ने गरेको थियो ठेकेदारले राम्रोसँगले बाटो बनाएन, पार्टीले राम्रोसँग काम गरेन।
हजुर,
तर योपालि कस्तो प्रकारको यो?
मेटलहरू एकदमै राम्रो हालेको छ, एकदमै त्यस्तो।
हजुर हजुर, एकदम राम्रो छ है।
हजुर
जुन एउटा यो जुन एउटा यसको जुन एउटा यसको स्केल छ, जुन एउटा मतलब साइडमा 22 फिट पूर्ण हुनुपर्ने जुन त्यो पुरा भएको छ, त्यो पुरा भएको छ है।
हजुर, त्यो स्केल भएको छ, राम्रो भएको छ।
जुन मेटेरियल बलुवा गिटीदेखि लिएर सबै राम्रो भएको छ है।
हजुर, पुरा भएको छ, सबै कुरो एकदम मिलेको छ यसपालि।
हजुर हजुर। तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ?
हजुर, म यहीँको हो, लोकल।
हजुर, तपाईँ हजुर यो बाटो सम्बन्धी के भन्न चाहनुहुन्छ?
बाटो सम्बन्धी अब सबैलाई अब के भन्नु र, अब बाटो एकदमै राम्रै छ, सबै एकदम खुसी नै छौँ एकदम।
हजुर हजुर, हजुर सन्तुष्ट हुनुहुन्छ? हजुर हजुर हजुर। योभन्दा अगाडि कस्तो अवस्था थियो यो बाटोको?
यो बाटोको जीर्ण अवस्था थियो है पहिला, अब 86को टाइममा अब भीष्म सुभाष घिसिङले गरेको टाइमदेखि भएको थिएन, अहिले जिटिए टूले गर्दामा अहिले धेरै राम्रो भएको छ।
जीर्ण अवस्था थियो है। हजुर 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 हजुर। यसको तपाईँलाई श्रेय कसलाई दिनुहुन्छ, धन्यवाद कसलाई दिन चाहनुहुन्छ?
अब सबै धन्यवाद त अब जिटिए टूलाई पनि दिन्छु, सबैलाई बासिन्दालाई पनि दिन्छु, सबैले सहयोग गर्नुभएको छ।
हजुर, बासिन्दालाई दिनुहुन्छ है। र विशेष कुन थियो? हजुर हजुर हजुर।
कन्ट्र्याक्टरलाई पनि अब धन्यवाद दिन चाहन्छु, ठेकेदार अरुण अग्रवाल र यहाँ हाम्रो माइला टुप्पा हजुर हुनुहुन्छ।
ठेकेदारको नाम चाहिँ? माइला टिपुज्यूको नेतृत्वमा चाहिँ बाटो बनिएको है।
हजुर।
हुन्छ, धन्यवाद। तपाईँको नाम?
भीमसिंह तामाङ हो।
तपाईँलाई कस्तो लाग्छ बाटो?
एक प्रकार एकदम ठिकै छ बाटो।
हजुर हजुर। कति कति समयसम्म दुःख झेल्नुभयो तपाईँहरूले बाटो बिग्रेको अवस्थाले?
हामीले त अब निकै दुःख झेल्यौँ नि, अब यस्तो रफ रोड यस्तै हामीले झन्डै अब 1-1.5 वर्ष त अब झेल्यौँ।
हजुर, लगभग कति वर्ष जति? 1-1.5 वर्ष। हजुर हजुर हजुर।
हजुर, त्यस्तै रफ रोडमा
हजुर, सुन्नमा आउँथ्यो कि यहाँदेखि जुन यो अहिले गाडी यो बाटो निर्माण भएपछि दार्जिलिङ पुग्नको लागि खालि 45 मिनट मात्रै लाग्छ है, तर जतिखेर बाटोको अवस्था ठिक थिएन,
त्यो अवस्थामा चाहिँ हामी यसै दार्जिलिङ पुग्न चाहिँ 2-2.5 घन्टा लाग्छ।
2-2.5 घन्टा लाग्छ। त्यति बेला सायदै गाडीको भाडाको पनि यहाँनिर धेरै एउटा प्रब्लमहरू भएको थियो है, ड्राइभरले भाडा बढायो भने है।
प्रब्लम भएको थियो। हजुर हजुर हजुर
र अब बाटो लगभग पूर्ण भइसकेको छ, बनिसकेको छ है, तपाईँ कस्तो हुनुहुन्छ?
हजुर। अहिले कम्प्लिटै भएको छ, एकदम राम्रो भएको छ, सबैलाई एकदम सन्तुष्ट छ, सबैलाई सुविस्ता छ।
हजुर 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 हजुर। सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट हुनुहुन्छ है। जस्तो प्रकारले बाटो बनिनु पर्थ्यो त्यो भयो, त्यो भयो, खुसी हुनुहुन्छ तपाईँ पनि।
त्यो भयो। हजुर हजुर।
तपाईँको नाम के भन्नुभयो?
भीमसिंह तामाङ।
स्थानीय बासिन्दा है कलेज तपाईँ?
हजुर हजुर।
हजुर, हुन्छ, धन्यवाद। तपाईँको नाम?
मेरो नाम कुमार गुरुङ हो।
हजुर हजुर। यो बाटो है तपाईँले देखिरहनु भएको छ, सानैदेखि देखिरहनु भएको होला है।
हजुर हजुर हजुर।
जुन बाटो बनिएको छ यस घडी कस्तो लाग्छ तपाईँलाई?
यो घडी त अब मलाई धेरै नै अब खुसी लाग्छ, किनभने पहिलाको अब स्थितिमा हामी अब बिमारीहरू लगेर जाँदा पनि गाडीमा लाँदाखेरि एकदमै असुविस्ता थियो, जग्गा जग्गा भत्केको।
हजुर हजुर
अब कति वर्ष बादमा यो जुन चाहिँ बाटो फेरि नयाँ रिपेयरिङ भएर आएको छ है, यो अहिले त एकदमै सुविस्तासँगले अब बिमारीहरूलाई पनि कुनै पनि असुविस्ताहरू छैन होइन।
हजुर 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 हजुर, राम्रो भयो। हजुर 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 हजुर।
अहिले माथि अब म धोत्रे मन्सु गाउँ निवासी होइन, त्यहाँबाट माथि अब रङ्गल पुग्न हामीलाई धेरै समय पनि लाग्दैन।
ए हजुर हजुर हजुर। लाग्दैन है। गाउँ बस्तीको मान्छे है आर्थिक रूपले अलिकति उयो सम्पन्न हुन सक्दैन है।
हजुर
र अब बाटो बिग्रेको खण्डमा अब त्यहाँनिर हामीले 200 रुपियाँमा जानुपर्छ, त्यसले बाटो बिग्रेको छ भने हामीले 400-500 रुपियाँ तिर्नु, डबल तिर्नुपर्ने हुन्थ्यो है।
हजुर अहिले हजुर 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 एकदमै खुसी छु म है।
तर अब बाटो बनियो, खुसी हुनुहुन्छ है। एउटा जुन गाडी भाडा पनि घट्यो है, गाडी भाडा पनि घटेको छ।
हजुर, गाडी भाडा त अब घट्यो भन्दा पनि अब पहिलाको बराबरै छ भनौँ न है, अलिकति त अब घटेको छ, तर अब हामीलाई चाहिँ अब धेरै सुविस्ता चाहिँ केमा लाग्छ भन्दाखेरि चाहिँ खुसी पनि लाग्छ भन्दाखेरि चाहिँ बाटो राम्रो बनियो, हाम्रो कुनै बिमारीहरू छ उहाँहरू सुविस्तासँगले चाहिँ दार्जिलिङ पुग्न सक्छ।
हजुर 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 हजुर। होइन, अलिकति घटेको छ। हजुर, घटेको छ, किनकि पहिला अब 150 कति लिन्थ्यो है। बाटो बनियो है। हजुर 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 हजुर। सक्नुहुन्छ है, एकदमै सन्तुष्ट हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ।
एकदमै सन्तुष्ट, हजुर एकदम खुसी।
तपाईँ स्थानीय हुनुहुन्छ है? हजुर। दर्शकवृन्द, हामीले यसरी यहाँनिर कलेज भेलीबाट जुन धोत्रियाको जुन निज ग्रामबाट पनि तपाईँहरूलाई हामी यहाँको स्थानीयसँग बातचित गऱ्यौँ र यो बाटो सम्बन्धी उहाँहरूको कुनै पनि गुनासो रहेको छैन र यो बाटो रङ्बुल निवासी ठेकेदार श्री माइलो डुक्पा अनि अरुण अग्रवालको नेतृत्वमा भएको थियो र यो बाटो लगभग पूर्ण भइसकेको छ र यो बाटोको जुन यो सडक बनाउने कार्य पुरा भएको छ भने यो साइडमा ट्र्याक लाउने तपाईँलाई देखिरहेको छ, यो काम पनि चलिरहेको छ र लगभग यो एक महिनाको भित्र नै यो समाप्त हुने सम्भावना देखिन्छ र यो बाटो यस घडीको जुन बनेको छ र स्थानीय एकदमै खुसी छ र उहाँहरूले जिटीए टु को अध्यक्ष श्रीमान जिटीए टु को अध्यक्ष श्री अनित थापा अनि गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङज्यूलाई पनि मुनि मुनि धन्यवाद टक्राएका छन्, किनकि उहाँकै असल नेतृत्वमा नै यो बाटो सम्पूर्ण रूपले राम्रो बनेको उहाँहरूको भनाइ छ। तपाईँको नाम के हो र यो बाटो है कति भयो यो बाटो बनिएको?
सुरेश, यो बाटो बनाएको झन् एक वर्ष भयो,
एक वर्ष भएको छैन होला।
त्यति भयो।
हजुर, कम्प्लिट भएको चाहिँ कति भयो?
त्यति कम्प्लिट भयो।
ए हजुर, कस्तो बनेको छ यो बाटो?
बाटो त एकदमै राम्रो छ,
पहिला जस्तो पहिला बनिन्थ्यो त्योभन्दा कस्तो बनेको? राम्रो बनिएको छ?
त्योभन्दा पहिला अलिक राम्रो, राम्रो योपालि।
पहिलाभन्दा राम्रो बनेको छ नि? हजुर हजुर, कस्तो बाटो यो नाली झोडाहरू?
नानीहरूलाई त बनेको छैन, बनिँदैछ त्यो चाहिँ।
नाली झोडा बनिँदैछ त्यो? ए बनिँदैछ है।
हजुर
हजुर हजुर, एकदम राम्रो बनेको छ है।
हजुर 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 हजुर, एकदमै।
जे लाउनु पर्थ्यो सबै लगाएको छ हजुर। जुन अलकत्रा गिटीको जुन मात्राहरू सबै ठिकै छ है। खुसी हुनुहुन्छ? योभन्दा अगाडि कस्तो छ अवस्था बाटोको?
बाटो त खतम थियो नि पहिला त।
खत्तम थियो है, केही थिएन है।
हेट हजुर,
हजुर हजुर, अन्त कसलाई चाहिँ तपाईँ धन्यवाद दिनु चाहनुहुन्छ यो बाटोको लागि चाहिँ?
अब यो जसले पास गरेछ अब उसलाई नै।
ए हजुर हजुर, जिटीए टु को हाम्रो है विनय तामाङजी हुनुहुन्छ।
हजुर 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 हजुर।
हजुर, उहाँकै नेतृत्वमा बनिएको बाटो के भन्नुहुन्छ तपाईँहरू?
अब म के भन्न चाहन्छु र।
ए उहाँलाई धन्यवाद दिन चाहनुहुन्छ है।
हजुर, धन्यवाद, त्यति नै।
ए हुन्छ, राम्रो बनेको छ, खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी नि।
ए एकदमै, हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
हजुर, हुन्छ।
र बाटो राम्रो भयो है, बाटो एकदम राम्रो भयो। हामी मतलब साधारण मान्छेहरूलाई पनि अब बजार पुग्नु धेरै असुविधा थियो र यो बाटो चाहिँ हाम्रो अनित थापाज्यू अनि हाम्रो विनय तामाङज्यू अनि सबै गोर्खा जनमुक्ति मोर्चा दुईले चाहिँ हामीले धेरै राम्रो काम गरे र अब पनि अझै हामी धेरै कुराको आशा राख्छौँ है। र उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ हामी एउटा साधारण व्यक्तिबाट पनि। र बाटो चाहिँ एकदम दामी भएको छ, अझै योभन्दा राम्रो बाटो चाहिँ बनिँदैछ र हामी जनताले नै यो बाटोलाई सुरक्षित राख्ने हामी अभियान चलाउन चाहन्छौँ।
बाटो राम्रो बनियो।
र अहिले धेरै नै हामी 3 घन्टाको बाटो हिँड्ने ठाउँमा पनि अब 1 घन्टामा चाहिँ हामी बजार आउजाउ गर्दैछौँ र सुविस्तासँगले हिँड्नु पाउँदैछौँ। र भविष्यमा पनि हामी यो बाटोलाई अझै निर्माण गर्ने हाम्रो हातमा यही चाहन्छ। र हाम्रो अध्यक्ष महोदय विनय तामाङ र अनित थापालाई मुरीमुरी धन्यवाद।